मेरो आजको डेली भ्लगमा आज चाहिँ भ्लग चाहिँ मैले अटोभित्रबाट सुरु गर्दैछु है। यहाँ तपाईँहरूलाई देखाइदिइहालेँ मैले, कन्फर्म तपाईँहरूलाई मैले गराइदिइहालेँ म अटोभित्र छु भनेर हो। अन्त बिहानै मैले सुरुको क्लिप देखाएको थिएँ नि हजुरहरूलाई, हो त्यो चाहिँ हामी चाहिँ अटोको पर्खाइमा थियौँ कि। साइकल चाहिँ आज रुममै छ हो गाइज। दाजु र म छौँ नि त, अनि दाजु अलिकति नयाँ नयाँ हुनुहुन्छ, अनि बाटो यसो देखाउनु पऱ्यो भनेर सँगै हामी आएको हो अटोमा चाहिँ। अलिकति टाइम सेड्युलहरू अलिकति टाइट टाइट चल्दैछ। मैले तपाईँहरूलाई पहिल्यै विगतका दिनहरूमा मैले तपाईँहरूलाई भनिसकेको छु होइन। ओके गाइज, अब म चाहिँ अहिले चाहिँ हामी चाहिँ अहिले चाहिँ खाजा खाएर काममा जाँदै गरेको हो। अब डाइरेक्ट काम सकेपछि भेटौँला अनि कुराकानी गरौँला। यहाँ से सीधा वो निक्लेगा पेट्रोल पम्प। गाइस अहिले चाहिँ म गाइजहरू भालुबाड भन्ने गाउँको नजिक पुगेर भिडियो गर्दैछु। मेरो साथी छ मेरो छाया, लाउने हो कि माया, आम्बो ऱ्याप हुन्छ क्या हो यार। पहाडहरू मजाको देखिरहेछ, पहाडको फेदमा गाउँ पनि छ, थोरै गाउँ तपाईँहरूले देख्न सक्नुहुन्न होला। यहाँबाट अलिअलि त देखिन्छ कि हो कि हो कि जस्तो चाहिँ देखिन्छ कि। गाह्रो छ हौ गाइस, गाह्रो छ। पढ्ने बेलामा गुच्चा खेली हिँड्यो कि अन्त अहिले दुःख पाइँदैछ। मजाले पढेको भए चाहिँ यसो नेपालमै पङ्खाको मुनि एसीको मुनि खुट्टा यो खालको फोल्ड गरेर होइन जागिर खाँदै गरिन्थ्यो थियो कि, अलिकति घुसहरू पनि खानु पाइन्थ्यो कि। बेसी बोली क्या यहाँ बोल्नु हुँदैन बेसी, या त फेरि कानुन लागिहाल्छ हाम्रो देशमा त।
घाममा ऐ कि ऐ गर्दै जानु परिरहेछ हो गाइस। गोरु सेल हालिदिनु तपाईँहरूलाई, गोरु लभर को को हुनुहुन्छ कन्ट्याक्ट मी, सेल हालिदिन्छु तपाईँहरूलाई है त, सस्तो मस्तोमा एकदम हुन्डी मुन्डी भन्छ होइन हजुर। ओके गाइस, गफहरू गर्दै गरौँला है त, अब अगाडि पनि बढ्नुपर्छ। गाइस यो चाहिँ इँटाहरू है, ऊ पर घर बनिँदैछ नि त्यहाँनिर लाग्छ यस्तो इँटाहरू, सिमेन्टेड इँटा, त्यो के भन्छ रातो माटोको इँटा होइन गाइस। ल गाइस म चाहिँ अब काममा हल्का रूपले जिब्रो पनि मेरो त राम्रो पल्टिँदैन हो, हल्का रूपले चाहिँ पुगेको अवस्था है। अब डाइरेक्ट कहिले भेटौँ त तपाईँहरू भन्नु, के गर्नु अब, भरे गोधुली साँझतिर भेटौँ ल guys. Yes guys, what's up what's up. अँध्यारो आयो होला है, म एकछिन है फ्ल्यास लाइट अन गर्छु। हजुर मैले फ्ल्यास लाइट अन गरेँ। अहिले चाहिँ हामी फर्किँदैछौँ दाजु र भाइ है, रातिको सिफ्ट सकेर फर्किँदैछौँ है। अनि अहिले कति 8 बज्यो होला, तपाईँहरूले त खानासाना खाएर बेडमा ल्यान्डिङ हानिसक्नुभयो होला होइन। अब हामीले चाहिँ खाएको छैनौँ, पेटमा चाहिँ मुसाले फुटबल खेल्दैछ होइन दाजु? त्यही हो, ठिकै छ, कहिलेकाहीँ भइहाल्छ, कहिलेकाहीँ होइन। आजभोलिको टाइम सेड्युल चाहिँ यस्तै मात्र हुँदैछ, कहिलेकाहीँ होइन डेली हुँदैछ, तर पनि होइन सानो मन गर्नु हुँदैन। अहिले चाहिँ हामी के भन्छ यो गाउँको बाटो होइन कि हाइवेको बाटो जाँदैछौँ, त्यस्तै काम परेर। लगाइस बेलुकाको नजारा हेरिहाल्नुहोस्। यो जस्तो छाता जस्तो देख्दै हुनुहुन्छ नि गाइस, हो यसको मुनि छ क्या सपिङ कम्प्लेक्स, अस्ति मैले तपाईँलाई डुलाएको। यहाँनिर गुजी ए दाजु, यहाँनिर सपिङ कम्प्लेक्स छ होइन, फिल्म हल पनि छ, क्याफे साफेहरू पनि छ हो। जस एउटा छानाको मुनि धेरै फेसिलिटीहरू छ। ल गाइस अब हाइवे आयो कि, अब आजको भ्लगबाट पनि बिदा माग्ने बेला भयो हो, अब भोलि भेटौँला ल। ओके गाइस, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भोलिको भ्लगमा पूर्ण भेट्ने उयो के भन्छ बाचाको साथमा आजको डेली भ्लगबाट चाहिँ म बिदा माग्न चाहेँ होइन। ए एकछिन, दाजुको नयाँ कुरा खुलासा मैले पाएको छु हो। दाजु चाहिँ गाउँले पर्नुभएछ, ताप्लेजुङकै न्युरादेनको होइन, न्युरादेनको पर्नुभएछ दाजु चाहिँ। म चाहिँ पहाड भन्ने चाहिँ मेरो ताप्लेजुङ फुङलिङ 2 सिमले मेदिबुङ स्कुलदेखि थोरै मुन तलतिर चाहिँ मेरो जन्मस्थान हो। हाल चाहिँ पथरी, दाजुको हाल चाहिँ बिर्तामोड चोक्कैमा होइन। दाजुको पहाड चाहिँ ताप्लेजुङ रहेछ न्युरादेनतिर। ल ओके गाइस, भोलि भेटौँ है त। ल bye bye guys, bye bye.